ल सो टासी देलेक, गुड मर्निङ सबैजनालाई। र अहिले चाहिँ म यहाँ तल आइपुग्यो, के एउटा लिखे बिल हो कि कुनै के भन्ने जग्गामा सिलगढी जाँदै हो। अन्त आज चाहिँ त्यही हल्का सिलगढीतर्फ गइराखेको छु। र किन गएको भन्दाखेरि चाहिँ त्यही गुम्बाको सानो काम परेर है, अनि के केहरू सपिङहरू पनि छ गुम्बाकै। अन्त सिलगढीमा गयो भने चाहिँ अलिकति सस्तो पर्छ भनेर ठुलो आश राखेर गएको। अब यहाँ साथी पनि छ, यहाँ साथीको ड्राइभ चाहिँ अब खतरै भन्नुपर्छ, उडाउँदैछ। ट्रकले पनि ओभरटेक गर्न आँट्यो भनेर चाहिँ अलिकति सरम लाग्दो हुन्छ भनेर चाहिँ उठ्दैछ हो। अन्त यहाँनिर चाहिँ अब जाँदैछ है हामी दुईजना चाहिँ। आम्मामा। यहाँ हेर्नुहोस्, वाउ, खतरै छ, खतरै। अब सिलगढीको गरम चाहिँ कतिको छ के छ त्यो चाहिँ थाहा छैन। अन्त हेर्छु, पहिला आफू महसुस गर्छु कस्तो चाहिँ रहेछ, त्यहाँदेखि तपाईँहरूलाई पनि भन्छु सिलगढीमा होइन के रहेछ भनेर। अन्त खासमा भन्नुपर्दा चाहिँ हामी चाहिँ त्यही गुम्बाको कफी मेसिनको कफी चाहिँ बिग्रेको थियो, त्यो पनि देखाउनु छ। अन्त अरू अरू के केहरू छ। यो कुकुर पनि आयु कम्ती रहेछ, जस्तो गाडी आउँदैछ अन्त क्रस गर्छ हो, त्यस्तो चाहिँ आयु कम्ती हो भन्छ नि। अरू ड्राइभरले भने त मार्छ नि यो त फेरि। अब खै हाम्रो यहाँ सिनियर दाजुभाइहरू मेरो चाहिँ गुरु पनि हो, उहाँ चाहिँ मेरो गुरुजी होइन। अन्त त्यही जाँदैछौँ अब चाहिँ यस्तै छ। ल हामी चाहिँ अहिले सुबोक तेर्सो लागिसकेको छ। अन्त त्यही हामी माथिबाट 7 बजे ठ्याक्कै निक्लेको, यहाँबाट 8 बजेर 9 मिनट, ए 9 बजेर 8 मिनटमा चाहिँ यहाँ आइपुग्यो। अलिकति हल्का जामै रहेछ अहिले, अब टुरिस्ट बेसी छ नि त, त्यही कारणले यता र उता टुरिस्ट ओहोरदोहोर है। हामीलाई त ट्रकले पनि ओभरटेक गरेर पनि गएको छ, पर पुगिसक्यो। बिस्तारै हिँड्दैछ साथी, ठिकै छ, बिस्तारै नै हिँड्नुपर्छ। अन्त यो भन्नुपर्दा चाहिँ अब चाहिँ सिलगढी हामी आइसकेको छ। हामी चाहिँ चेकपोस्ट यता लागिसक्यो। पहिला नम्बरमा चाहिँ हामीले गाडी बनाउनु पर्ने दिन हुनेछ, गाडीको ऐना अलिकति सोझाउनु पर्ने। त्यहाँदेखि चाहिँ गाडी यहाँ राखेर चाहिँ अब गाडी बनिएर जानुपर्छ कि गाडी छोडेर जानुपर्ने हो कि के हो, अहिले केही थाहा पाएको छैन। त्यहाँदेखि चाहिँ हामी विधान मार्केटतिर कामहरू छ, अलिअलि के केहरू सपिङहरू गर्ने त्यस्तोहरू छ। अन्त त्यही हो, हामी चाहिँ सिलगढी आइसकेको अवस्था। अन्त हेर्दै गरौँ के हुने रहेछ। ल सो अब चाहिँ हामी गाडी बनाउनेपट्टि पनि आइसक्यो। ठ्याक्कै हाम्रो गुरुजी चाहिँ खतरा छ, गाडी बनाउनु टन्नै रहेछ। आमामामा। म चाहिँ यहाँ आउने बित्तिकै यहाँनिर पानी पनि दिनुभयो बाबुजीले, thank you. आप सुबह से आता है? सुबह से ना? Thank you ji, thank you. थोड़ा और मिलेगा पानी? एक ले लीजिए ना मेरे को। अब एकछिन अफिसमा बस्नुपर्ने, बाहिर बाहिर निक्ल्यो भने त गरम छ। एकछिन यहाँ गाडीको के कसो हो हेरौँ है। यहाँ साथीलाई पनि पानी ल्याउनुपर्छ, अब पानी आउँदैछ साथीको पनि। नहीं, यो जुस, ये क्या है ये?
Coffee.
Coffee, coffee. Thank you. भाभी जी ने हमारा पूरा देखभाल किया। ये दोस्त को भी रख दीजिए। पानी ले दिया।
खाली सब लोग को खाली thank you देता है, कुछ भी नहीं देता है।
क्या देना चाहिए फिर? क्या देना?
तब जाएगा कुछ देर के बख्शिश उख्शिश देके।
हाँ जी, हाँ जी, बख्शिश। पहले गाड़ी जल्दी बनेगा तो हम लोग बख्शिश बहुत बहुत जल्दी देगा, हम जल्दी बनेगा चाहिए ना, है कि नहीं? अब ये चाय का, कॉफी का कितना है?
और पैसा नहीं है।
नहीं, नहीं, कितना लगेगा अब के खरीदने से?
पैसा नहीं है कॉफी।
ठीक है, ठीक है, thank you, thank you. Okay, ल।
क्या भिडियो करता है?
भाबीले यहाँ कफी पनि चिया दिनुभयो।
भिडियो करता है?
नै, अन्त पानी पनि ल्याउनु भयो, फ्रिजको पानी पनि ल्याइदिनु भयो, thank you. ल, के पनि दिँदैन हो, कोही कोही बेला बक्सिस पनि दिएर जानु भन्दैछ सबैजनाले। अन्त त्यही, ल, साथीलाई पनि यहाँ कफी ल्याइदिएको छ। के भन्दैछ भाबीले? सबैजनालाई thank you मात्रै भनेर जान्छ, बक्सिस पनि दिएर जानु नि भन्दैछ। ठिकै छ ल। अब चाहिँ पनि 10 रुपियाँको कफी खाएर 50 रुपियाँ दिएर जानु मिल्दैन। ठिकै छ। कडा कफी रहेछ यो चाहिँ। यस्तो गरममा आएर चाहिँ कफी खाइदिएको अब कस्तो चाहिँ होला हामी दुईजना। आमामा खतरा। हाम्रो चाहिँ यहाँ काम सुरु भइसकेको छ। गाडीको डक्टरहरू पनि आउनु भइसक्यो। अलिकति अपरेसन हुनुपर्ने रहेछ एकपट्टि साइडको, गाडीको साइडको किडनी चाहिँ छैन रहेछ। गाडीको साइडको किडनी चाहिँ अपरेसन गरेछ यहाँ। राइटपट्टिको किडनी के भएछ हौ? आमामामा, यहाँ खोदाल खादाल पारेर लगिरहेको छ यहाँ किडनीहरू। यस्तो छ यहाँनिर चाहिँ साइडको किडनी हराएछ हाम्रो गाडीको। गरम चाहिँ हल्कै रहेछ हाम्रो यहाँ सिलगढीमा, हल्का रमाइलो रहेछ गरम। अहिले मजाले तातिरहेछ। आमामामामा। हो हुँदैछ अहिले चाहिँ हाम्रो गाडी है। गरम डक्टरै डक्टर रहेछ सबै। यहाँ चाहिँ बिमारहरू चाहिँ साह्रो साह्रो बिमारहरू रहेछ है गाडीको चाहिँ। यति बेसी गाडीहरू टन्नै बिमार भएर ल्याएको मात्रै रहेछ। हाम्रो चाहिँ कन्टिन्यू गर्छ। अनि अब चाहिँ हाम्रो काम पनि भयो, गाडीहरू सबै चेकअपहरू गरिसक्यो। अलिकति के केहरू फिटिङ गर्नु थियो, ऐना सैना तान्नु, अनि मुनिबाट आवाज पुरा आउँदै थियो, घुटु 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 गर्ने, त्योहरू पनि सबै भयो। अब चाहिँ हामी यहाँबाट बाहिर निक्लिँदैछ। गरम चाहिँ धेरै गरम रहेछ। अन्त हेरौँ के केहरू हुने रहेछ। हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ र अन्त अब चाहिँ हाम्रो भाउजूलाई बनाउनु पर्छ, बुहारीलाई भनेको चाहिँ कफी मेसिन भनेको है मैले चाहिँ, भाउजू भनेको चाहिँ। अन्त अब कफी मेसिन बनाउनु पर्छ। त्यहाँदेखि मेरो काम छ एउटा दुईवटा मेरो काम छ, त्यहाँदेखि सक्यो। हेरौँ के हुँदैछ। एउटा प्रब्लम आइराखेको छ फेरि, अब बस्नुपर्छ कि बस्नु पर्दैन कि के हो थाहै छैन मलाई। त्यो म भरे भन्छु, त्यसमा चाहिँ अर्को एउटा उयसमा आउँछ। ल अन्त अब चाहिँ हामी यहाँबाट निक्लेको। ल छ त, यहाँबाट चाहिँ हामी निक्लेको। ए, यहाँ चाहिँ यस्तो छ, गरम चाहिँ एकदमै धेरै गरम छ। अब अहिले चाहिँ आवाज छैन रहेछ है। ल अब चाहिँ काहीँ होइन, अब यस्तो सिलगढी जग्गामा पनि यस्तो पहाड जग्गा चाहिँ म कस्तोमा आइपुग्यो होला भन्दा चाहिँ यो चाहिँ खासमा पहाड चाहिँ होइन, यो चाहिँ मैला फाल्ने मात्रै हो रहेछ। सबै यो सिलगढीको जति पनि मैलाहरू छ, प्लास्टिकहरू सबै यहाँ छ। यहाँ चाहिँ हुनु चाहिँ पहाड जस्तो देख्दो रहेछ, तर एक्चुली पहाड चाहिँ होइन, सिलगढीको मैला। र अनि अब चाहिँ हामी जाँदैछौँ डाइरेक्ट उयोमा, ए सिट बेल्ट, डाइरेक्ट हामी चाहिँ उयोमा गएर अब चाहिँ के भन्छ कफी बनाउने मेसिनको त्यहाँ गएर है कुरा गरौँ।
सिट बेल्ट बाँध्न हौ। अब खाना खानुपर्छ, भोक लाग्यो मलाई।
भोक लाग्यो मलाई पनि, साँच्चै नै मिठो भोक लागिरहेको छ। बनाउने जग्गामा चाहिँ ल्याइ पुऱ्यायो। यस्तै खालको दुपुरा छ यहाँनिर बनाउने। अन्त हामी चाहिँ अब बिमारीलाई यहाँ छोडिराखेर चाहिँ हामी जानुपर्छ अब। आम्मामामामा, यस्तो घाममा चाहिँ तालु तातियो पुरा, डेन्जर घाम रहेछ है यहाँ त। हाम्रो बट ओ गाडी यहाँ साफ गर्दैछ, म भन्नु परेछ गाडी। ल आउनु आउनु, हल्का यहाँ गाडी सेपिराखेको छ। सिधा गर सिधा। ल अब चाहिँ गाडी एकछिन यहाँ राखेर चाहिँ हामी चाहिँ मार्केट जाने। अब डक्टर साहब पनि आउनुभएको छ यहाँ। मेसिनको डक्टर साहब आउनुभयो यहाँ। हुनु त
हाँ, मोटर देखिए। ये कॉफी का दिया। हाँ, घूम रहा है।
घूम रहा है।
ये टीके देगा। हाँ।
ठीक है, नहीं आएगा।
नहीं नहीं आएगा, वो बटन हम दूसरा दाब रहा था तो आया टीका।
हाँ, कम आया टीका।
अब चाहिँ छाता ओढेर जाने, सिलगढीमा छाता ओढ्यो भने मान्छे हाँस्दैन होला नि, तर अब आफ्नो आफ्नो सेफको लागि हो। अब चाहिँ बाहिर निक्लिने, यहाँ हाम्रो मेमेले ठुलो छाता ओढेको छ झन्। ल अब चाहिँ हामी छाता ओढेर जानु आँटेको है। अब चाहिँ कस्तो गरम हो अम्बो। अहिले चाहिँ अब हामी मार्केट जाँदैछ फर्चुन गाडीमा। यसरी अलिक बिग्रेको रहेछ यो फर्चुन गाडीको चाहिँ हो। हाम्रो गाडी चाहिँ त्यहाँ पार्क गरिराखेको छ त्यहीँ जग्गामै। हामी चाहिँ जाँदैछ अहिले टोटोमा। टोटोमा यहाँ पनि यो नै रहेछ अलिकति हल। यसरी यहाँ क्यापुचिनोमा लागेको छ हाम्रो यहाँ भानिससँग, हाम्रो यहाँ लामाला। यहाँको पानी पनि हाम्रो यहाँ भानिसले भन्छ तातो तातो आउँदो रहेछ भन्दैछ है। तातो पानी आउँदैछ। ल लगाइदिउँ न अब आफ्नो आफ्नो।
धुनुपर्छ होला हौ।
ल त यो आसिङलाई पनि एउटा खोलेर हाल त भाइ, यो मलाई पनि चिनी। अन्त मेरो चाहिँ ब्याट्री लो हुनु आँटिसक्यो, तर मेरो पावर ब्याङ्क आउँदैछ। अब पावर ब्याङ्क आएपछि चाहिँ फेरि साथ आउँछ हौ अहिले। ल हाम्रो यहाँ भाइले चिया बनाउँदैछ अब चाहिँ नाना। ल ए हाम्रो यहाँ भाइले चिया बनाउँदैछ। अझै एउटा हाल्नुपर्छ होला कि हौ? नहालौँ, आधी मात्रै हाल। ल हालिदेऊ सबै, यो जेसुकै होस्। चिनी बिमार नलागिन्जेलसम्म चाहिँ खाएको खाएकै गर्नुपर्छ। जब चिनी लाग्यो बन्द होइन। अब यस्तो त साथी हाँस्दैछ। चिनी लागेपछि त खानु पाउँदैन अन्त यस्तोहरू। हट हो कि होइन भाइ? हाल हाल, चिनी लागेपछि नखानु, बिमारलाई चिनी भेट्छ नि, त्यहाँदेखि चाहिँ खानु हुँदैन। नलागिन्जेलसम्म चाहिँ थपै थपी।
हेरेर के भन्छ
हेरेर मर्नुभन्दा चाहिँ छेरेर मरेकै राम्रो हुन्छ क्या। मजाले खानुपर्छ अहिले खानु पाएको बेलामा। ल यहाँ चलाउ फटाफट। ल एकदमै यहाँ
अरूहरू आउन आँटेको छ।
तिनजना पो आउँछ त, यहाँबाट आउनु आँटेको छ अब तलबाट। ल एकदम अब चाहिँ ल चेस गरौँ होस् न अब।
अन्त मुख ठुलो हुन्छ त तिनीहरू त कस्तो राम्रो हुनु।
ल एकदम ल चेस। आमामामा ल है चेस।
छाता लगेर भाइलाई पठाइदिउँ होइन।
बाबु ल है वाउ दामी। यहाँ हाम्रो भाइले ल खाएर एक चुरोट खाएर चाहिँ भन्नु पऱ्यो अब। खतरा खतरा। आमामा ल है
आज निन्द्रा लाग्दैन भाइ।
डुबो हुँदो रहेछ हौ यो खालको डुबो। आमा बनाउँदै पो रहेछ हौ यो त। हाम्रो कालिम्पोङमा मात्रै डुबो हुँदैन रहेछ, सिलगढीमा पनि डुबो हुँदो रहेछ यो खालको। हेर्नु त। ल सो र अहिले चाहिँ हामी सिलगढीमा आइराखेको छु है। अन्त सिलगढीमा चाहिँ आनन्दलोकमा हाम्रो माथि गुम्बाको सानो लामा सुमित भनेर चिन्छ, उसलाई चाहिँ सबैजनाले पुच्का भनेर चिन्छ। म एक्चुली हुन चाहिँ उसको नाम चाहिँ सुमित मगर हो है। अन्त त्यही आज उसलाई चाहिँ सानो एउटा अपरझट एउटा उसलाई प्रब्लम के भन्छ प्रब्लम भइराखेको थियो। अन्त यहाँ चाहिँ एडमिट हुँदैछ आनन्दलोकमा। यहाँ हाम्रो सुमित लामा यहाँ चाहिँ अलिकति प्रब्लम छ उहाँको चाहिँ अलिकति यस्तो प्राइभेट पार्टमा चाहिँ एउटा सानोबडे प्राइभेट पार्टको चाहिँ माथिल्लोपट्टि एउटा डल्लो आएको छ। अन्त त्यो चाहिँ अपरेसन गर्नु लागि अन्त एडमिट गर्नु ल्याएको सिलगढी आनन्दलोकमा। अन्त त्यही सानो एउटा भिडियोहरू बनाएको है। अन्त ऊ चाहिँ अब 3 दिन जस्तो चाहिँ यहीँ आनन्दलोकमा चाहिँ एडमिट भइराखेको छ। अन्त यहाँनिर सुमित मगर अब माथि बस्नु ल हस्पिटलमा ल ल। अन्त के भन्नु छ? के भन्नु छ? अन्त यहाँ दिनु त। अन्त आनन्दलोकको चाहिँ हामीले सबै यसरी योहरू पनि कागजहरू पनि सबै बनाइसकेको छ। यो चाहिँ के भन्छ भिजिटर टाइमको हो, यसरी सबै गरिराखेको छ। अन्त उसलाई चाहिँ अब 2 दिन 3 दिनसम्म चाहिँ यहीँ आनन्दलोकमै हामी राख्नेछौँ। म पनि बस्नेछौँ, मेरो साथमा साथी पनि बस्नेछ है। ल अनि thank you so much तपाईँहरूलाई। अन्त सबैजनाले गेट वेल सुन भनेर उहाँलाई विस गरिदिनुहोस् है, सबैजनाले नै विस गरिदिनुहोस् उसलाई गेट वेल सुन सुमित भनेर है। ल अन्त अब कहिले भेट्ने, कहिले भेट्ने? ल ल जाति भएर भेटौँ ल। ओके ल बाई बाई भन्नु न। अब यहाँ चिया पनि आइसकेको छ। कप हेर्दा मात्रै होला, यो त सानो न सानो रहेछ। ल सो चिया खोज्नु पनि यहाँ त टाढो आउनु पर्दैछ क्या, यति पर हिँडेर आएको, घाम छिप्पेछ पुरा गरम, आमामामा डेन्जरै गरम।
अब हेरौँ हाम्रो लामालाको के हुने रहेछ है, रिपोर्ट कस्तो आउने रहेछ। रिपोर्ट त के अब अपरेसनै छ आज। अन्त ठिकै छ, कस्तो छ। ल सो अनि thank you so much for watching. Okay ल सो र आज चाहिँ नेक्स्ट डे हो। म चाहिँ अहिले सिलगढीमै छु है। हिजो अस्ति आएकोहरू यताउता मैले सबै भिडियोहरू गरि नै राखेको छु। र त्यही आज चाहिँ म नेक्स्ट डे भनौँ, नेक्स्ट डे पनि होइन, त्यसको अर्को नेक्स्ट डे पो होला, 2 दिन। आज म 3 दिन भइसक्यो म आउनु चाहिँ। मङ्गलबारै आएको, ए सोमबार आएको होइन, मन्डे ट्युसडे, आज त वेडनेसडे, आज 3 दिन भइसकेछ। र म यहाँ आएर चाहिँ 3 दिन किन बसेको भन्दा चाहिँ अब मेरो फेसबुक पेजमा यताउता मैले लगाइराखेको थिएँ, मेरो युट्युबमा मात्रै लगाएको छुइनँ। सायद यो अझै 2 दिन पछाडि आउनु सक्छ यो भ्लग चाहिँ। र म चाहिँ यहाँ आएको हाम्रो सानो एकजना लामा है, सुमित मगर, जसलाई पुच्का भनेर चिनिन्छ, ऊ चाहिँ अलिकति उसको बिमार यस्तो अपरेसन गर्नुपर्ने भएर सानो एउटा अपरेसन थियो। अन्त त्यो चाहिँ यो भएर चाहिँ यहाँ ल्याएको थियो। र अनि अब आज चाहिँ उसलाई छुट्टी दिँदैछ। आज चाहिँ म गुम्बा जाने हो। अहिले 2-3 बजी कति बेला हुन्छ होला, अहिले मर्निङ टाइम भएको छ, 8:30 यस्तो भइसकेको छ। अन्त यहाँ हामी दुईजनाको ओछ्यान चाहिँ यतिको छ। यो चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ यहीँ हो, के भन्छ यो, के भन्छ यसलाई, यो के भन्छ सुबुक लाइनमै होला है, सुबुक लाइनमै हो। के भन्छ आनन्दलोककै यता ठिक्कै पर्छ, मित्तल गार्डन भन्दो रहेछ होटलको नाम चाहिँ, मित्तल गार्डन। एकदम राम्रो रहेछ होटल, त्यस्तो खासमा केही छैन। अब यो गरम महिनामा चाहिँ अरू कुरो जे नभए तापनि, अरू कुरो जेसुकै भए तापनि एसी चाहिँ चाहिने रहेछ। हाम्रो यहाँ ठुलो कुरो, हाम्रो यहाँ बुद्ध भगवान्को मूर्ति, मूर्ति नभनौँ, कुपर यसरी राखेको रहेछ फ्रेम, धेरै खुसी लाग्यो। र अनि यहाँ चाहिँ हाम्रो लामा साङ्गे बसेको थियो एकजना भाइ, अन्त यहाँनिर चाहिँ म बसेको थियो, यहाँ सुतेको भनौँ। अहिले चाहिँ यतिकै छ, ओछ्यानहरू केही पनि मिलाएको छैन। अब चाहिँ प्याकिङहरू गर्ने, अन्त उयोहरू गर्ने, अन्त त्यही हो। अहिले चाहिँ म चिया बनाउन आँटेको छु। अब चाहिँ यहाँ चियापत्तीहरू पनि रहेछ, टी ब्याग रहेछ, सिटी गोल्ड भन्ने रहेछ, एभ्री डेको दुधहरू हालेर चाहिँ अब म चियाहरू बनाउँछु। र अनि यहाँनिर चाहिँ त्यही जो नानी हेर्न आउनुभएको थियो उता, के भन्छ हाम्रो पेसोकको नाना है, शान्ति नाना यसरी आउनुभएको थियो। अन्त एकजना चाहिँ हाम्रो यहीँ उयसबाटै हुनुहुँदो रहेछ, के भन्छ मेरो फेसबुक हेरेर मेरो उहाँ चाहिँ फ्यामिलीहरू हुनुहुँदो रहेछ, युट्युबको फेसबुकको पनि सबै हेर्नुहुन्छ भन्नुहुँदै थियो। यहीँ सालुबारीबाट नानी हेर्नु यसरी आउनुभएको थियो है। यसरी अब भिडियोमा हेरेर नै आउनु चाहिँ एकदमै खुसीको कुरा हो। मलाई धेरै माया गर्नुहुँदो रहेछ उहाँहरूले, अन्त खुसी लाग्यो। अन्त त्यही हो, अब आज चाहिँ डिस्चार्ज हुनेवाला छ। अन्त म डिटेल्स भोलि पर्सिको दिन कहिले पनि म सबै नै राख्नेछु। ल सो अन्त म अब चाहिँ चियाहरू खाने यसो गर्ने है। ओके, अन्त ल सो हेर्दै गर्नुहोस्। र अनि अब चाहिँ रुममा चिया पनि खायो, चिया पनि हौडीको भएछ, छ्या त्यो पनि त्यस्तो पनि चिया हुन्छ। अब जान्छु माथि, ब्रेकफास्ट टाइम पनि भयो, ब्रेकफास्ट खाने हो, त्यहीँ चिया पाउँछ। अन्त यहाँ उसमा होटलमा चाहिँ मित्तल गार्डनमा चाहिँ क्याफे पनि रहेछ, मित्तल गार्डनको क्याफे। अब चाहिँ हाम्रो ठ्याक्कै खाजा खाने टाइम भयो, खाजा खाने पहिला। ल यहाँको खाजा खानेको उयो चाहिँ यस्तो डाइनिङ हल चाहिँ यतिको छ, यतिको छ। हेर्नुहोस् आज चाहिँ के के रहेछ ब्रेकफास्ट। Good morning. अन्त यहाँनिर चाहिँ ब्रेकफास्ट, वाउ आज चाहिँ पास्ता रहेछ, आलुदम, ओ my God, aloo dum and pasta, ये क्या है, स्यान्डविच, यहाँ चाहिँ फ्रुट यस्तोहरू रहेछ। मेरे को चाय, अब चाय रेडी है, ठीक है, चाय बना दीजिए एक कप। ल अन्त म पहिला ब्रेकफास्ट हालिहालौँ है। आज हाम्रो साङ्गे चाहिँ उता गएको छ, के भन्छ सालुगढा गएको छ, सालुगढाबाट कति बेला आउँछ पनि हेरौँ। ल पुरी, वाउ ठिकै। हाम्रो यहाँ भाइले चिया पनि ल्यायो। भाइको घर कहाँ भन्यो?
मेरो घर मूर्ति।
मूर्ति। आप नेपाली है कि आदिवासी हो।
आदिवासी?
ओइजूको भाइ कहाँ गया? कल का भाइ है अंदर में। वाह चाय को कलर देखो, चाय हेर्नुहोस्, चाय यो अनि चाय ल लिनुहोस् चाय। ल not bad. यहाँनिर चाहिँ रोटी र पनि यो पनि आइसकेको छ, यहाँ ब्रेड पनि आइसकेको छ एकदमै। हो क्या?
Thank you. अन्त यहाँ ब्रेड पनि आइसकेको छ, यति दामी योहरू छ है। अन्त अब चाहिँ ब्रेकफास्ट खाने। पुरी पनि मजाले नै रहेछ, आ थ थ थ थ मजाको रहेछ यो पुरी पनि। र अनि अब चाहिँ ब्रेकफास्ट खाने, पहिला ब्रेकफास्ट खाएर चाहिँ भेट्छु है म तपाईँहरूसँग। ल खाँदैछ, एकछिन खान्छु। मेरो साथी साङ्गे भाइ चाहिँ उता उसको आफ्नो मान्छेमा गएको छ, कति बेला आउँछ थाहै छैन। दामी। ल बल्ल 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 छुट्टी भयो हाम्रो चाहिँ सुमित मगरको चाहिँ। सुमित मगर चाहिँ यहाँनिर छ, साफेनमा हो सुमित मगर। अन्त त्यही अब बिहान 11 बजे डक्टरले सिग्नेचर गरेर छुट्टीहरू सबै भन्नु भएर दिनुभयो। तर यहाँनिर चाहिँ अलिक प्रोसेस एकदमै लामो रहेछ कि, यहाँको प्रोसेस त बुझ्नै नसक्ने प्रोसेस के हो के हो। 5 बजायो हामीलाई, 11 बजीदेखि 5 बजीसम्म राख्यो। अन्त के गर्ने अब है, म्यानेजरहरूले फाइल पर्खेर मात्रै बस्दो रहेछ। अन्त यति नाते एउटा फाइल तल र माथि ल्याउनु पनि, 3 तला माथि गएर मुनि ल्याउनु पनि 5 घन्टै लगाउँदो रहेछ कि। अब खालि पैसाको पछाडि मात्रै कुदेको जस्तो लाग्यो म त यहाँको चाहिँ। यहाँ चाहिँ यस्तो रहेछ, बिमारी चाहिँ जाति हुँदो रहेछ, बिमारी हेर्ने मान्छे चाहिँ, बस्ने मान्छे चाहिँ पक्ला बनाएर छोड्दो रहेछ यिनीहरूले नि, पक्लै भयो कि यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ। मैले त इभन मैले त यो पनि भनेँ कि म्यानेजरलाई चाहिँ तिमी मसँग गएर बाहिर गएर आधी घन्टा बसौँ न भनेको मैले। मलाई चाहिँ बाहिरै जा बाहिरै जा मात्रै भन्छ होइन। मैले तिमी मसँग गएर बाहिर आधी घन्टा बसौँ भन्दाखेरि चाहिँ ऊ चुप लागि बस्यो, टाउकोमा हात राखेर बस्दैछ। अन्त सबैको प्रब्लम चाहिँ यही रहेछ कि सबैले यही गुनासो गर्दो रहेछ कि यहाँनिर चाहिँ छुट्टी भएर चाहिँ 5-6 घन्टा चाहिँ राख्दो रहेछ भन्ने त्यही नै भन्दो रहेछ। अन्त खै मलाई त के भन्नु पनि अब त्यस्तो नराम्रो पनि भन्नु मनमा त पुरा आइरहेको छ कि यो भन्छु त्यो भन्छु भनेर, तर के गर्ने अब भन्नु पनि भएन। अन्त यहाँ हाम्रो भाइ पनि पुरा रिसाइरहेको छ, कस्तो के भयो अरे?
यस्तो साह्रो परेको कि आज चाहिँ। अब म त हामी त यसरी आयो है, अब पहिला पनि यो हस्पिटलमा आएको धेरै दुःख पायो, तर अहिले पनि जति पनि मान्छेहरू आउनुहुन्छ नि हस्पिटलमा एकदम बोल्नु चाहिँ सक्नुपर्छ। जो चुपो लागेर बस्छ नि झन् त्यो मान्छेलाई चाहिँ थिचेर थिचेर अर्को जग्गा जाऊ, यो ल्याएर आऊ त्यो ल्याएर।
थिचो मिचो थिचो मिचो
हामीले त त्यहाँ भन्दा भन्दा जबरजस्ती त्यो म्यानेजरलाई पनि गएर कति करायो, यतापट्टि आएर त्यो बिलिङ गर्ने जग्गामा पनि गाली गर्यो।
कति बोलेको है, आम्बो म त सानो
त्यही भएर चुपो लागेर बस्यो भने चाहिँ अब यो हस्पिटल मात्रै होइन, जुनै पनि हस्पिटलमा पनि यसै गर्छ। नत्र 4-4 घन्टा चाहिँ त्यहाँनिर हामीलाई होइन त, होइन उसले चाहिँ 4 घन्टा भन्यो, 4 घन्टासम्म चाहिँ राख्ने जरुरतै छैन नि त, किनकि डक्टरले हामीलाई डिस्चार्ज दिइसकेको हो नि त।
के को 4 घन्टा हो, 11 12 1 2 3 4 5 6 घन्टा लगायो नि। के भनेको नि,
त्यही कारणले सबैजना जो आउनुहुन्छ एकदम हस्पिटलमा चाहिँ बोल्नुपर्छ बराबर, चुपो लागेर बस्छ हेप्छ अनि थिचोमिचो गर्छ। नत्र चाहिँ हामीलाई त्यो 4-4 घन्टामा एउटा अब बिल तिरेर हामीले पेमेन्ट पनि गरिसक्यो, यता बिल पनि गरिसक्यो भने चाहिँ त्यहाँबाट पेसेन्ट लानु पायो नि त।
कारणै छैन हौ।
अनि ओटी गरेर ड्रेसिङ गरेर 4 घन्टा भन्छ, अनि त्यहाँनिर लेखेको जग्गामा त त्यहाँ हामीले भन्यो नि तपाईँले त्यहाँ भित्तामा हेर्नु भन्छ, त्यहाँनिर ड्रेसिङ गरेर 4 घन्टा त लेखेको छैन त, तपाईँले मिनिमम पनि 4 घन्टा मात्रै हो डिस्चार्ज भनेको छ, यत्रो बेरसम्म हुनुपर्ने हो भनेर चाहिँ हामीले भनेको थियो। त्यही भएर चाहिँ उनीहरू पनि रिसायो, हामी पनि रिसायो। तर यहाँ चाहिँ एकदम साह्रो छ, बोल्नेलाई मात्रै ठिक हुन्छ यहाँ चाहिँ।
बहुत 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 रिस त उठ्यो नि, सागा दावामा पाप नगर्नु, रिस नरिसाउनु, अब शान्ति बस्नु यस्तो भन्छ अब। तर यहाँ आएर चाहिँ म आज पनि पुरा रिसायो, यहाँ मेमे पनि रिसायो। अन्त छुट्टी नै पाएर पनि नदिएपछि चाहिँ धेरैवटा मलाई अझै के के भन्नु मन छ कि, तर होस् मेरो भ्लग त्यहाँको सिस्टरहरूले पनि हेर्दो रहेछ, तर अब उनीहरूले भन्यो भने गर्छ होला। तर मैले चाहिँ भनेँ कि तपाईँहरूकै पेसेन्ट पनि तपाईँहरूकै आफ्नो दाजुभाइ आमा बाउ जो पनि छुट्टी भएर जाँदाखेरि चाहिँ यसरी तपाईँहरूलाई तङ गऱ्यो भने चाहिँ के भन्छ भनेर मैले म्यानेजरलाई यो प्रश्न पनि राखेँ। यस्तै हो, सधैँ यस्तै हुन्छ भने यहाँ दिल्ली बम्बईदेखि तिमी टाढो पेसेन्ट लगेर गयो भने चाहिँ तिम्रो हालत कस्तो हुन्छ भनेर मैले सोद्धा उसले टाउकोमा हात राखेर बस्दो रहेछ। अब सबैले म्यानेजरलाई भन् भन्छ, म्यानेजरलाई सबैजनालाई भन्यो कि अब शुभेन्दु अधिकारीलाई भन्नुपर्छ बङ्गालीबाट। शुभेन्दु अधिकारीलाई भन्नु पऱ्यो होला कि मोदीलाई भन्नु पऱ्यो कि अब चाहिँ। अन्त त्यही हो, दुःख सुखको कुरा त्यस्तै हो। अन्त सुमित, अन्त कस्तो भयो त अनि, मजा आयो?
हजुर।
अलि दुख्दैछ कि दुखेको छैन हौ?
यो चाहिँ अलिअलि दुख्छ।
अलिअलि दुख्दैछ नि? ल, ल, ल। ल, अन्त अब जाँदैछु अहिले चाहिँ हामी छुट्टी भएर। अब यो भिडियो चाहिँ कहिलेतिर आउँछ होला। त्यस्तै हो, अलिअलि के होला अब, गरम, धेरै गरम छ।
कभी खुसी कभी गम।
कभी खुसी कभी गम है। ओके, ल, बाई बाई। र हामी चाहिँ हिजो बेलुका आइपुग्यो है सिलगढीबाट। र अनि त्यही मैले आएको चाहिँ त्यस्तो बाटोमा अलिअलि मात्रै भिडियोहरू गर्नु पायो र त्यस्तो खासैमा केही पनि भएन। र अनि तपाईँ हस्पिटलमा पनि एकदमै राम्रोसँगले यो सक्सेस भयो है नानीको अपरेसन। अन्त त्यही छ, हिजो बेलुका मात्रै आइपुग्यो र ठिकै छ। अन्त मेरो भ्लग यो लामो पनि भइसक्यो होला। म कहाँ कहाँ गएको मान्छे चाहिँ कहाँनिर गएर आयो। अन्त त्यही मलाई खासैमा केही उयो नै थिएन, हस्पिटल बस्नुपर्ने त्यस्तो केही थिएन। उनीहरू चाहिँ इमर्जेन्सी आएको 12-1 बजी, हामी चाहिँ बिहान 7 बजी गएको थियो है। अन्त त्यस्तै छ लास्ट हो। अनि thank you so much for watching. Okay, and bye bye, see you the next vlog.